पोखरा महानगरपालिकालाई अहिले पर्यटनको राजधानी पनि भनिन्छ। तर दुर्भाग्य यही महानगरको चोक र सडकमा अहिले फोहोरको थुप्रो लागेको छ। सुन्दर फेवाताल वरपर मात्र होइन, समग्र पोखरामा फोहोरका कारण दुर्गन्ध फैलिन पुगेको छ। गएको सोमबारदेखि पोखरा महानगरको फोहोर उठ्न पाएको छैन। यहाँको 32 नम्बर वडामा रहेको लामे आहालमा अस्थायी ल्यान्डफिलसाइट भरिभराउ भएपछि फोहोर लैजान रोकिएको छ। यसै कारण अहिले चोक र सडक किनारमा फोहोरका थुप्राहरू देख्न सकिन्छ। यसले बजार कुरूप मात्र बनाएको छैन, रोगको जोखिम समेत बढेर गएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगमा आउनु अघि भने वडा नम्बर 14 बाछे बुढुवामा बनेको ल्यान्डफिल साइटमा फोहोर लग्ने गरिएको थियो। विमानस्थलबाट नजिक भएका कारण चरा लगायत अन्य जोखिम बढ्ने भन्दै त्यहाँ फोहोर लान बन्द गरिएको थियो। अस्थायी ल्यान्डफिलसाइट भरिनु र नयाँ फोहोर व्यवस्थापन केन्द्र नबन्नुले महानगरवासी फोहोरबाट पीडित बन्नु परेको छ। महानगरकै वडा नम्बर 33 पुडीटारमा आधुनिक फोहोर प्रशोधन केन्द्र बनाउने प्रक्रिया अगाडि बढाइएपछि त्यहाँ ल्यान्डफिलसाइट बन्न नहुने भन्दै स्थानीय विरोधमा उत्रिँदा काम अगाडि बढ्न सकेको छैन। पोखराका मेयर धनराज आचार्यले यहाँ आधुनिक खालको फोहोर प्रशोधन केन्द्र बन्ने र मानिसहरूले टिकट काटेर यसलाई हेर्ने वातावरण बनाइने उद्घोष त गरे, तर यो कार्यले अहिले विवादको रूप धारण गरेको छ। महानगरमा दैनिक अहिले करिब 200 टन फोहोर उत्पादन हुने गरेको छ। 2080 साल जेठमा महानगरपालिकाले फोहोर प्रशोधन केन्द्र निर्माणका लागि भन्दै वडा नम्बर 33 का वडा अध्यक्ष रामचन्द्र अधिकारीको व्यक्तिगत बैङ्क खातामा फोहोर मैला प्रशोधन तथा जग्गा व्यवस्थापनका लागि भन्दै पेस्की स्वरूप 55 लाख रुपैयाँ पठाएको घटना उबेला नै विवादमा परेको थियो। जग्गा खरिदका लागि व्यक्तिगत खातामा पैसा पठाइनु शङ्कास्पद भन्दै त्यहाँका जनताले विरोध जनाएका थिए र सो स्थानमा फोहोर व्यवस्थापन हुन नदिने अड्डी कसेका थिए। अहिले 2 वर्षपछि उही विषय सतहमा आएको छ। जनताले आफ्नो वडामा फोहोर नल्याऊ भनेका छन्। वडा कार्यालय पुगेका स्थानीयलाई वडाध्यक्ष अधिकारीले केही दिन अघि खुकुरी देखाएर धम्की दिएको आरोप पनि लागेको थियो। प्रभावित क्षेत्रका नागरिकलाई व्यवस्था गरी सो ठाउँमा फोहोर प्रशोधन केन्द्र बनाउन नदिने भन्दै नागरिकले वडा कार्यालयमा तालाबन्दी र तोडफोड गर्न लागेको आरोप पनि लागेको थियो। स्थिति तनावग्रस्त बन्दै गर्दा वडाध्यक्ष खुकुरी लिएर निक्लिएको आरोप स्थानीयको थियो। पोखराको सबै फोहोर एकै स्थानमा विसर्जन गर्दा स्वास्थ्य र वातावरणमा गम्भीर असर पर्ने स्थानीयको मुख्य चासोको विषय रहन पुगेको छ। सेती र पानीको स्रोत प्रदूषित हुने, मठ मन्दिर र खेतीयोग्य जमिनलाई असर पर्ने चिन्ता पनि स्थानीयको रहेको छ। महानगरले पुडीटार क्षेत्रमा 96 रोपनी जग्गा खरिद गरी प्रशोधन केन्द्र बनाउने योजना अघि सारेको हो। मुआब्जा र जग्गा खरिदमा समेत पारदर्शिता नदेखिएको स्थानीयको आरोप छ। लगभग 1 अर्ब रुपैयाँको लागतमा टिकट काटेर हेर्ने खालको फोहोर व्यवस्थापन केन्द्र बनाउने घोषणा मेयर धनराज आचार्यले गरे पनि स्थानीयको विरोधसँगै यो कार्य अवरुद्ध बन्न पुगेको हो। रोक्का राखिएको जग्गाको विवाद अन्त्य र स्थानीयसँग सहमति नभएसम्म यहाँ फोहोर प्रशोधन केन्द्र बन्ने विषय अन्यलमा परेको छ। पोखरा महानगरपालिका र प्रशोधन केन्द्र निर्माणका लागि छनौट भएको कम्पनी टेरासोल्भ रिन्युएबल प्रालीबीच गत 2 मङ्सिरमा सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत सम्झौता भएर प्रक्रिया अगाडि बढाइएको थियो। फोहोर प्रशोधन केन्द्र 26 महिनामा निर्माण सम्पन्न गरेर व्यवसाय सुरु गरेको 21 वर्षसम्म निजी कम्पनीले सञ्चालन गर्ने र त्यसपछि भने पूर्ण रूपमा सञ्चालित अवस्थामा नै महानगरलाई उपलब्ध गराउने सम्झौता गरिएको थियो।